केटा हो बिजुली बालेर गुड मर्निङ फ्रम पोखरा होइन। अब हामी चाहिँ कता जान लाग्यो अरे?
अनि मान्छेको
ल केटा माझीकुनातिर निस्किने रे र थोरै खानासाना खाएर माझीकुनातिर जान्छौँ होला। र आजको दिन एक्टिभिटीहरू के के हुन्छ, कस्तो हुन्छ होइन, म सबै देखाउँछु। हाम्रो ट्राइमको सब खै र ट्राइमको सबभन्दा आओस्। र दादा धेरै पछि ट्राइममा आउन लागेको छ आज पोखरा। र ट्राइम चाहिँ खत्रै हो केटा, बाइक चाहिँ किन्नै पर्छ ट्राइम, हो कि होइन?
हो,
के सजेस्ट दिन्छौ?
केही दिन्न म सजेसन।
ल केटा त भयो क्या अम्ब्रेला स्ट्रिट होइन। अब हामी यसो खानासाना खान्छौँ यहाँबाट, अब खानासाना खाएर अब निस्किन्छौँ। हाम्रो दिजु ग्याङहरू त गइसक्यो अलरेडी।
45 नम्बर।
ल केटा हाम्रो दिजु ग्याङहरू आएको छ होइन। ल कहाँबाट आउनु भएको?
दिदीको लागि टी सर्ट हेर्न गएको, नर्मल टी सर्टलाई होइन।
ए
लास्ट एक्सपेन्सिभ पोखरामा एफोर्ड गर्न
ल यहाँ चाहिँ अलिकति ऊ रहेछ है, अलिकति सस्पेन्ड रहेछ तर खुलो, रस्सै खुलो,
रहस्य
कहाँनिर हो?
अगाडिबाट लेफ्ट।
रस्सै खुलो। ल केटा हामी अन्नपूर्ण भान्सा घरमा आछौँ र यहाँको चाहिँ टेस्ट चाहिँ लोकल हुन्छ है। अब खानेलाई थाहा हुन्छ क्यारे। हामी चाहिँ अलि मासु नखाने, मासु धेरै खाइसक्यो। यता हाम्रो दिदीले खाँदैछ। कस्तो
मिठो छ,
के मिठो लाग्यो?
खतरा छ, सबै मिठै छ।
ए
सिम्पल सादा मिठो हुन्छ क्या, धेरै धेरै भयो भने त्यो धेरै नै हुन्छ, बढी हुन्छ।
ल कति 10 आउट अफ कति रेटिङ?
8।
ल है ल सुन्यो नि। अनि यता ट्राइमको साउको चाहिँ आएको होइन,
एकदम मिठो छ, लास्टै मिठो छ। यस्तो त मैले अहिलेसम्म खाँदिनँ। खै कस्तो ठाउँ लिएर आएको नि, मलाई भातै आउँदैन रहेछ।
ट्राइमको साउको भात होइन, यता दिदीको पनि होइन।
यता स्कुटरको साउ भन न, त्यो स्कुटर भनेर हेप्ने त्यत्रो मुस्ताङ पुगेर आएको स्कुटरलाई
अन्डाको छ
ल केटा हामी अब खान्छौँ अब दाल भात।
हेप्ने।
ल केटा है हामी अब मस्त लगाएर भातहरू खान्छौँ।
अर्काको स्कुटरको त कुरै गर्नु छैन कि, उहाँ त्यत्रो मुक्तिनाथ पुगेर आएको
त्यही स्कुटरमा चढेर आएको फेरि
त्यसको एउटा छुट्टै कथा बनाउँछु भनेको थिएँ मैले,
बनाएन भने त मार्छु म। त्यत्रो
त्यसको चाहिँ एउटा पोडकास्ट बन्छ मेरो र अङ्किताको एउटा पोडकास्ट।
20,000 खर्च गरेर,
भन्छ खान्छु त्यो स्कुटरले त आमा
20,000 खर्च गरेर मुक्तिनाथ।
र कस्तो थियो ड्राइभरले चलाएको एक्सपिरियन्सदेखि लिएर कस्तो स्पिड थियो, सब एउटा पोडकास्ट बनाउँछु म।
खतरा। म आँखाले थिएन।
अब रेडी हो दिनको लागि
ड्राइभर अङ्कित एज अ ड्राइभर कति, राइडर कति रेट गर्छ एज
खाना खान जाउँ न पहिला, मलाई आयो अमितको खाना आयो।
राइडर? ए
एउटा स्पुन लिएर आइदिनु न है।
ल केटा खाना आयो, अब हामी खाना खान्छौँ। ल साथीहरू अहिले हामी घुमिफिरी कहाँ आइपुग्यौँ टाइमको सब।
त्यो ब्याग लिग त, अविनाशको ब्याग लिग न।
ल केटा हामी घुमिफिरी बेगनास
बेगनास ताल, बेगनास ताल भनौँ न।
लेकमा छौँ हामी।
खै
र बाटो चाहिँ एकदम धुलो, लास्टै धुलो। आज चस्मा मास्क सब बिर्सेको, किरी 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 हो मुखै।
खै त्यो ब्याग अलरेडी भनेको थियो त, माथि माझिकमा
र
है
अगाडि खै
एउटा मास्क र चस्मा चाहिँ छोड्नुहुन्न ट्राभल गर्दा। आज छोडियो, अब दादाले बेगनास तालको पानीले मुख धुन्छ।
मेरो ज्याकेट नि हट्छ।
बाबा। ल साथीहरू हामी बेगनास तालको इन the मिडलमा छौँ।
है
यहाँ गर्ने होला बोटिङ।
कस्तो अनुभव भयो?
मलाई म सयचोटि देखाए मान्छेलाई कस्तो भन्नु, तिमीहरूलाई भन न।
दिदीको चाहिँ पानी परेर है बेगनास ताल चाहिँ
तिम्रो चाहिँ पोखरा
पहिलाको हो, अहिलेको होइन।
पहिलाको। अनि यता कस्तो अनुभव भयो
थापा रे दिदीको बोटु, ओ दिदीको बोट,
एकदम रमाइलो, एकदम
उ हेर, पहिला बोडी किनेर राखेँ मैले।
दिदीको बोटु थापा,
दिदीको बोट?
यो चाहिँ मेरो सेकेन्ड टाइम हो I believe है।
थापा
सेकेन्ड टाइम होला मेरो पनि सेकेन्ड टाइम हो कि थर्ड टाइम हो?
अमिरको पनि सेकेन्ड टाइम। यिनलाई त यदि याद पनि
याद
होइन, थर्ड टाइम हो मेरो, थर्ड टाइम।
छैन, यिनलाई त याद पनि छैन अरे।
एकचोटि मम्मीसँग आएको थिएँ, एकचोटि लास्ट इयर आएको थिएँ, अहिले थर्ड टाइम।
याद।
ल सही हो, सही हो। बेगनास ताल एकदम सफा पानी। अब यी यताबाट यता भित्र गयो भने चाहिँ फिसिङ गर्न नि पाउँछ होइन, तर मान्छेहरूले चाहिँ कराउँछ के होइन।
डाँडा पछाडि होइन।
अब त्यहाँनिर चाहिँ अब मेनली के भन्ने नि डेटिङ स्पट हो क्या त्यो चाहिँ हो त्यहाँको चाहिँ होइन। अब एकदम स्कुल कलेजको मान्छेहरू आएर चाहिँ बढी प्रायः।
है।
जहाँ पनि त्यही भने हो त भ्लग हो उनीहरू।
हेर न यहाँ नि है, अहिले सिजनै त्यही छ नि त, बिदा भएको होला के, हो कि होइन?
के दसैँ तिहारको बेला बिदा भन्दा पनि टुरहरू लैजाने यता त्यता हुन्छ नि।
अहिले सिजन के। ल यहाँ हामी हेर्छौँ है त प्राइस कति कति छ अब। ल कति कति गरेको ल केटा। ल प्राइस चाहिँ यही नै हो। अब जनताहरूले डिस्कस गर्छन् कुन चढ्ने के गर्ने, अनि त्यही गरौँ ल। मलाई त मुख धुन मन लाग्यो, बाल्दै बाल्दै भएर म मुख धुन जान्छु केटा। ल केटाहरू हामी चाहिँ हेरियो चितवनको कस्तो डुङ्गा चढ्ने भयो। दादाले चाहिँ लाइफ ज्याकेट ल्यायो। ए ल टाइमको साउ, सरी यार। ल केटा हामी अब लाइफ ज्याकेट लाउँछौँ। लाइफ ज्याकेट लगाए त डुबिन्न अरे, बिस्तारै हिँड्ने नि गन्तव्यमा पुगिन्छ अरे। दादा चाहिँ येल्लो होइन, येल्लो लाउने म बाजे। ल ल केटा हामी चढ्दिएको ज्याकेट लगाएर। ल ल ल पुरै ताल घुम्नुहुन्छ अरे यसले चाहिँ, पुरै ताल। ल साथीहरू दादा चढिसक्यो बाजे हो। ल ल ल अब हामी यहाँ चढ्दैछौँ डुङ्गामा।
बस त्यहाँ, यहाँ बस,
म उता जान्छु अमिर त्यहाँ जान्छु के,
यहाँ बस, कस्तो होला भनेको।
त्यहाँ जान्छु के, ऊ त्यहाँ
यहाँ बसेपछि कभरअप भयो, सबै कभरअप भयो। यहाँ बस के कभरअप हुन्छ हामी सबैलाई।
त्यहाँ होइन के, त्यहाँ बस्छु म त्यहाँदेखि खिचिदिन्छु यसरी।
मेमोरी हुन्छ यहाँ बस।
म खिच्दिनँ नि, मोबाइल खस्छ पानी यहाँ।
तिमी बस्ने भएर मै जान्छु नि कुनामा।
टाइमको साउले बोलाएको थियो, जान पाइएन।
बाबु त अल्लो आएछ।
मजा चाहिँ त्यही हुन्छ कि दाजु। ल केटा हाम्रो डुङ्गा सुरु भइसक्यो। ल देख्न सालमा के डुङ्गा भन्छ यसलाई?
यसलाई अहिले थाहा छैन, अहिले त ठुलो कुरा गरेको थियौ त, अहिले त ठुलो कुरा गरेको थियौ त।
Motor boat. ल हाम्रो मोटर बोट सुरु हुन लाग्यो।
पक्का गएर भिडियो किन
ल ल ल साथीहरू बिस्तारै हाम्रो डुङ्गा मोटर बोट सुरु भइसक्यो। ए अब कपाल नि उड्न थालिसक्यो
अनि हामी सबै पनि है।
यताबाट अहिले
बाबा। ल है ल बिस्तारै जाँदैछौँ हामी सुरु लाएर।
यतिखेर मोबाइल
अगाडि यस्तो छ।
यता ल्याउन अविनाश।
ओइ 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 त्यहाँनिर एउटा डुङ्गा, दादाको मोबाइल खस्छ कि, दादाले समात्छ। ल केही भन्नुपर्ने कुराहरू?
ए केही भन्नु छैन, अहिले के आएपछि हामी भन्छौँ हामीलाई कस्तो महसुस भयो भनेर चाहिँ हामी भन्नेवाला छौँ। तपाईँहरू चाहिँ यहीँ बस्ने लाइभबाट कतै
अँ
दिदीको रियाक्सन त अघि,
पनि नजानु।
अँ हजुर
दिदीको रियाक्सन त अघि देखिहाल्यो होला।
अँ देखियो। टाइमको साउ कस्तो अनुभव भयो?
ए अविनाश चाहिँ मानेकै थिएन, नारायण चितवनमै पाइन्छ भन्दै बस्ने मूर्ख।
यिनले त नारायणी
ल केटा यस्तो चाहिँ नारायणी यही हानिन्छ कि अरे, अब त्यही नै हो कुरा। र दाइ सुन्नु न, फर्काइदिनु है स्पिड।
हामी सबैको
ल ल ल हाम्रो डुङ्गा यी केटा हो, हिँड्यो हिँड्यो डुङ्गा यी।
कस्तो मजा।
कस्तो अर्कै फिल आएको यार यो, यस्तो गर्दा त, यस्तो गर्दा अर्कै फिल आउँछ यार। ए अँ अँ माझी कुना, ऊ त पारी देखेको माझी कुना है केटा हो।
यहीँबाट जाने।
यो चाहिँ डेन्जर फराकिलो हो कि केटा हो।
पुरा
केटा हो के हो यो चमेरो जस्तो यी।
तालको पानी कम्पेयर गर्दा हुन्छ।
मैले जगदीश
यहाँ पनि
र साथीहरू दादा यति धनी छ कि बेङनास लेकमा आएर मुख धुन्छ दादाले। टाइमको साउ चाहिँ बिजी भ्यू हेर्दै इन्जोय गरिरहन् टाइमको साउ। र अर्को कुरो भनेको चाहिँ ऊ त मन्दिर, ऊ त हो त मन्दिर रहेछ होइन, हो त देख्न सक्छ तिमीहरूले, यहाँ चाहिँ मन्दिर रहेछ के। ए डेन्जर फराकिलो छ यार यो। यो कति फिट छ? यो कति फिट होला स्क्वायर किलोमिटर? लास्टै लास्टै दामी हो यार।
माछा माछा गराउँदो माछा गराउँदो।
माझी दाई ल केटा माझी दाईले यहाँ सबलाई घुमाइदियो यार पोखरा पोखरा।
हामी गाना लगाएर
यो चाहिँ माझी दाईको ट्रिप थियो एउटा। पानी हेर्न केटा यस्तो बाफ ए ओ पानी भयो ओए ओए ए केटा ट्रामको सौरुजो अहिले त मजा आएको यार कुदाउँदाखेरि। ल ए ए लास्ट मजा ट्राई गर्नुपर्ने यो बेङ्नास लेक आइसी। ए ट्रामको साउले रुझाइदिने आज। ल केटा हामीले दियो दिँदैन ल पानी पानी। ल केटा यता बाबा कुटै त यतातिर सबजना रमान है डुङ्गा चढेर सबजना एकदम ह्याप्पी। ल पछाडि देखेको चाहिँ बेङ्नास लेक यहाँ ठुलो अक्षरमा छ र यही नै हो लास्ट रमाइलो हुँदो रहेछ। र केटा म पनि रमाइलो गर्छु यसो। ल साथीहरू हाम्रो मोटर बोट पनि भ्याइयो खेलेर
सेल्फी होला हामीलाई पोज दिनु।
एकदम रमाइलो भयो नेक्स्ट लेभलको बाबा। तर मुख धुन चाहिँ पर्छ यो खेलेपछि।
अब 2 दिन उसलाई 2 हप्ता मुख धुन पर्दैन अविनाशलाई चाहिँ।
के थाहा दादालाई के थाहा होइन।
यसले के अरे मुस्ताङको धुलो बल्ल फाल्यो आज।
म चाहिँ झर्दिनु।
ल चढ्नु अगाडि चढ्नु।
साथीहरू दादाले त आफ्नो अनुभव भनौँ, कस्तो भयो अनुभव?
एकदम राम्रो भयो। मेरो कस्तो चस्मा लगाएर बोल्छु नि यार।
ए ल यता नि राम्रो आयो रे, यता ट्रामको साउको
राम्रो ए राम्रो
धेरै राम्रो रे, यताको भन्दा यताको राम्रो आयो है त। अब यहाँ कस्तो आयो त, कस्तो लाग्यो यो डुङ्गा चढेर?
डुङ्गा चढेर दिजूले भनेपछि अनि कस्तो हुने, राम्रै हुन्छ नि।
दिदी
खासै मजा आयो यार।
A few moments later.
ल साथीहरू अहिले चाहिँ हामी होइन फेवातालमा, फेवाताल होइन बेङ्नास तालमा मजाले बोटिङ हानेर अब ल हाम्रो दाइ यहाँ यही हो गाडी चलाउँदै।
भ्लग स्टार्ट भयो, भ्लग स्टार्ट भयो। दाइलाई नि भ्लगमा देखाउ न, भ्लगमा हाम्रो दाइले लियो उता गड्डी चलाउँदैन अँधेरो टनलभित्र हुनुहुन्छ हो।
ल यहाँ चाहिँ चटपट आयो हाम्रो। ओ यो चटपट कस्तो होला त?
म घरमा आइपुगेँ।
अब दादाले खान्छ अनि रिभ्यू दिन्छ है त।
ए कस्तो अँधेरो देखियो त्यो भएर।
रिभ्यू चाहिँ म दिन्छु है पोखरा जहाँ खाए पनि।
अनि 9 8 7
कहिले जिन्दगीमा चटपट कहिले खाएको थियो? रिभ्यू दिनलाई आफू जजको उसमा हैसियतमा हुनु पऱ्यो नि त। रिभ्यू दिनलाई यत्तिकै जे पनि रिभ्यू दिन्छु रिभ्यू दिन्छु रे।
6 6
6।
6।
मैले हिजो होइन मुखा नि हाल्न पाएन, 10 आउट अफ भन्ने आइपुगिहाल्छ नि फेरि है। न मान्छेले टेस्ट लिनु न थाहा पाउनु, किन
ल केटा म यो चटपट खान्न यार, मलाई पुग्यो। म बरु यो चिसो पानी खान्छु, चिसो भएर बस्छु एकछिन।
होइन त्यो हुडी लगाएको चिसो भएर बस्नु।
छ भनेपछि त अनि खान लाज पनि लाग्नै पऱ्यो नि।
कस्तो लाग्यो तपाईँलाई
के
चटपट?
खाना र अलिकति अनि सोध्ने हो त नि मैले।
चटपट मिठो भयो हो। एनी टाइम यही हो। अनि चिन्न रिस उठ्छ।
बानी बानी छैन तिम्रो, अनि इम्प्रुभमेन्ट हुनु पऱ्यो नि त नि।
होइन दाइ, एक दुई सर्ट।
कसैले केही दियो भने, केही गर्यो भने thank you भने, एप्रिसिएट भने हुन्छ। यसो एप्रिसिएसन भन्ने छैन।
ल ल दाइ र हल्का ज्ञानको कुरा।
अनि त्यो भ्लगको उसमा लास्टमा।
ल साथीहरू हामीले चाहिँ यो फ्रुटी फ्रुटी रियो खायौँ है, रातो रातो चिसो भयो।
यहाँ दादा वा अरे ट्रम्पको साउ
अब हामी चाहिँ
यता चाहिँ न्युजिल्यान्ड दिदी, नामै न्युजिल्यान्ड दिदी हो त चाहिँ।
चक्लेट
यहाँ चाहिँ डलर आउने दिदी रे, यहाँ चाहिँ
माझीकुनातिर जान्छौँ। यहाँ चाहिँ डलर, हाम्रो डलर दिदीहरू, यहाँ डलर दिदीहरू, हाम्रो डलर दाइ
यहीँ डलर पो आउने त यहाँ
तिमी नि त के अरे दुबईको दुबई सन होइन त, दुबई
कतारी रियाल, कतारी
कतारी।
हाबिबी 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 इन्साल्लाह दाइ,
हामी आज त
खुदा हाफिज, खुदा हाफिज दाजुलाई, खुदा हाफिज, भ्लग गर्ने।
हामीले के अरे जापानिज टेन्ट पनि मगाएको नपुगेर।
ल ल ल ल साथी हो, हामीलाई चाहिँ होइन जापानबाट पनि स्पोन्सर आयो है, त्यसको लागि चाहिँ निहोन ए आरिगातो सरोसान इची नि सान योन गो गोमान आगेते कुदासाई आरिगातो सरोसान
एबिसिडी भनेर डी भने
तिमीले 1000 भ्युज पुऱ्यायो भने स्पोन्सर गर्ने भनेको झन् घटे घटेछ उल्टो तिमी।
आनातावा ओकी देश आरिगातो आरिगातो। र साथीहरू हाम्रो ड्राइभर रेडी रेडी हो?
अँ एकदम।
अब कता जाने हो?
अब तिमीले जहाँ भन्छ त्यो जान्छु भन त, तिमी कहाँ जान चाहन्छ?
माथि। ल ल केटा, अब हामी माझीकुनातिर गइदिएको। ल let's go, एकछिन एकछिन ल let's go Majhikuna. प्राइमको साउ is coming back. ल केटा घुमिफिरी हामी माझीकुनामा छौँ हामी चाहिँ।
माझी कुनाको पनि एकदम कुनामा छ भन न।
तुफानी घाम छ केटा। लेग पिसमा हामी अहिले। पानी चाहिँ ध्वस्तै फोहोर हो यार। ल हेर्न आऊ अमिर, माछा हेर्न आऊ।
दादाले स्विमिङ गर
ल यी
खै
दादाले स्विमिङ गर्नु अब हजुर को अविनाश,
सानो सानो।
माछा अरे फेरि
ओ दादा
ए
खै
स्विमिङ गर दादाले। अब
अब दादाले स्विमिङ भ्लगमा भन्नु न, दादाले स्विमिङ गर्छु यहाँ भनेर।
माछाको म पनि छैन।
दादाले फेवातालमा जान्छ टाइप,
अघि मुख धोयो, अब यहाँ स्विमिङ गर्छ, कहाँ गएर फिस
फेवातालमा डाइभ।
औ माझीको कहानी भन नि त माझी दाई।
माझीको कहानी हो
माझी दाई तिमी होइन, ए आफूलाई देखाउनु
माझी दाइ
यो। माझीको कथा भनेको चाहिँ खासमा माछा
मान्छे जो बोल्नु त्यस्तो माछा।
सस्तै रहेछ
माछा जसले मार्छ नि होइन, त्यसलाई माझी भन्छ।
तिम्रो चाहिँ राई माझी चाहिँ कसरी भयो?
र यो चाहिँ कुनामा भएर
तिम्रो चाहिँ राई हो, राईको साग मार्ने भएर राई माझी भयो।
राईको साग
ल केटा ऊ त्यहाँनिर चाहिँ माछा मारिरहेको एउटा केटाले, फिस हन्टिङ।
राई चाहिँ कसरी भयो?
ल राईमाझी भनेको हामीले चाहिँ बढी राईको साग खान्थ्यौँ त्यही भएर राईमाझी भएको।
चिकन मोमो तपाईँ मोमो खानुभयो? यहाँ मोमोको छ नि त, फिस आइटम,
त्यो कुरोलाई छोडिदिउँ।
फिस त एउटा उस हान्नु पऱ्यो,
फिस चिल्ली छ, फिस बिग कट माछा छ 450
छोड त।
ग्रिल फिस हान्नु पऱ्यो नि एउटा त।
ल केटा यहाँ दिदीहरूले किताब पढ्दै छन् है,
ग्रिल फिस विथ सलाद छ।
900।
किताब पढेर अहिले के के मगाउँछन्
किताब पढेर उहाँ पिएचडी गर्ने बेला भइसक्यो यार।
चार्जमा हाल्ने भयो फोन त चार्जमा गरिहालौँ है।
3-4 दिन एक हप्ताको ड्युरेसनमा हेर हेर ब्रदर,
ल केटा किताब धेरै पढे हामीले चाहिँ, अहिले के के खान्छ अहिले हामीलाई। ट्राइमको साउ फेरि झुला खेल्न लाग्यो, तान्छ यार। ल साथीहरू हाम्रो मेन्यु यस्तो प्रकारको छ क्या अरे।
एकैचोटि उस गर न भनेको माछा आइसकेपछि देखाउ अनि पो सर्ट हुन्छ। अनि
ल साथीहरू हाम्रो माछा आयो। यो यहीँको होइन दिदी?
यहीँको यहाँको र रूपातालको हुन्छ यो माछा।
यो माछा चाहिँ कहाँको?
यो यहीँ बेगनासकै हो, यो चाहिँ तिलपिया हो।
हजुर कुन माछा हो नि?
एक्स्ट्रा अर्को प्लेट पनि ल्याइदिनु न।
तिलपिया।
काँडाकै यो साइड प्लेटमै राख्नु है।
हवस्, एक्स्ट्रा प्लेट पनि ल्याइदिनु है,
ए हुन्छ। ल
कतिको ल्याइदिएँ? दुईटा।
दुइटा ल्याइदिनु।
हजुर।
ल
ल केटा माछा आयो। अब ट्राइमको साउले अनबक्सिङ गर्छन्।
अनबक्सिङ ए गिफ्टको ऱ्याप हो अनबक्सिङ गर्नलाई।
अनबक्सिङ रे ओइ। ल
एक्ज्याक्टली स्मेल कडा है केटा,
यो चाहिँ माझीकुनाको
स्मेल फिसी।
smell fish and kiss.
grill fees guys,
फिसले फिस बनाइदिएर
र केटा अर्को कुरा भनेको माछा खाने बेला धेरै बोल्नु हुन्न है, माछाको हड्डी अड्किन्छ।
हो।
तिनचोटि अड्क्या जस्तो।
त्यस्तो त त्यस्तो भिडियो हजुर हुन्न नि।
ओए खतरा अनबक्सिङ भयो।
ल केटा एरियल भ्यूबाट
ल यो अचार यस्तो दल्दिमै कि यहीँ चोप्दै खाने।
होइन चोप्ने हो डल्ले होइन, बरु कागती निचार्ने हो।
ल कागती निचार नि त, निचार त। ओइ ब्लगर दादा,
यता हाम्रो दिदीले चाहिँ माछा खान्न है, किन नखाने रे?
I don't, मलाई मन पर्दैन त्यति हो।
ओइ त्यो स्टोरी नसुन है,
अब त्यो स्टोरी सुनायो भने तिमीहरूलाई खान मन नलाग्नु।
खानु मन लाग्दैन अहिले, नसुन मन लाग्यो।
सो I don't want.
स्टोरी छ ल केटा, माछाको
छ
तिमीलाई भनेको थिएँ त मैले पागल।
नि स्टोरी रहेछ,
ए तिमीलाई
एउटा माझी अर्कोलाई
माछाको स्टोरी रहेछ। अहिले म सुन्छु है कस्तो रहेछ माछाको कथा।
हेर्नु
र माछा चाहिँ यस्तो
काली निचार नि छिटो गफ छोडेर।
र दिदीले चाहिँ मोमो खाने रे।
मेरो मोमो चाहिँ अन the way छ guys.
ल हामी चाहिँ ट्राइमको साउले खाना दिन्छौँ पहिला, ट्राइमको साउले।
पहिला यो चुप भन्दा त त्यो निचार,
ल केटा दादाले कागती निचार दिन्छ,
त्यो बिचमा नि उस हुन्छ कि
बिचको हड्डी निकाल्ने सुरुमा।
होइन कि बिचमा नि के भरेको हुन्छ कि पुरै उस हुन
बिचमा हो धनियाँ र
ल
केटा रेसिन पिस पिस।
भयो, यहीँ धेरै हाल्यो।
सर्लक्क यसरी गर न, एकै ठाउँमा हालेन।
ल ल ल हाम्रो दिदीको मोमो आयो। कुन मोमो रे यो?
Chicken momo, chicken steam momo.
Chicken is
Aunty ketchup छ?
ल
love.
Ketchup छ? ल्याइदिनु न।
केचप
दिदीको प्रोनाउन्सिएसन कस्तो दामी यार, मलाई लास्ट मन पऱ्यो, फ्यान भयो। फेरि एकचोटि
तिमी हर कुरामा मेरो
म तिम्रो फ्यान
एकचोटि
फ्यान छौ।
यो खामा
भएँ बेबी।
खाऊ खाऊ खाऊ।
एकचोटि, वान्स मोर, वान्स मोर। ल
केचप छ?
केचप छ,
केचप छ?
बाबा, अलिक पानीसँग नि के छ खाने है।
तिमी खाऊ नि त पानीसँग माछा।
ल ल टेस्ट ल।
गोर्खामा भन्दो रहेछ।
ल केटा ट्राइमको साउले दियो, खायो कि खाएनौ?
कति टाइमको छ
झिक्कै बनाइसक्यो कि है।
ट्राइमको साउ is love केटा। रिज हानिदियो यार ट्राइमको साउले, रिज।
केही जाने
ल केटा हो, ट्राइमको साउले खाइसक्यो, अब रिभ्यू पनि दिन्छन्।
खाउ न,
माछा हो क्या,
कस्तो लाग्यो?
मिठो छ।
मिठो हो?
रेटिङ चाहिँ नसोध है, ल म नसोध।
यता केही चपा जस्तो हो, अहिले रिभ्यू माग्न पर्छ, अहिले खाएन भनिदिन्छन् फेरि।
हो। खाउ तिमी सकिन्छ फेरि त्यो रेकर्ड गरिन्जेलसम्म यहाँ त।
नुन टाँचो जस्तो है। केचप हाल्छ चाहिँ मिठो हुन्छ।
हो यार, यो कुरा चाहिँ ट्राइमको साउले एकदम सही भन्यो होइन। अब तिमीहरूलाई देखाउन थाल्यो भने माछाको त्यो आन्द्रा भुँडी होइन, अब लङ्स, अब डाइजेस्टिभ सिस्टम, अब यसको बोन म्यारो, यहाँ माछाको
त्यो चटनी उता ल्याउँछ।
बोन म्यारो हुन्छ माछामा।
हड्डी पनि रहने। यहाँ माछा त खाने खाइसक्नु भयो, देखिसकेँ मैले। कस्तो लाग्यो?
कस्तो लाग्यो? आधी घन्टापछि भन्छु।
ल केटा माछाको हड्डी भ्याइसी भन्ने अब कस्तो भयो त? दादाले चाहिँ खाएर भन्छ एकचोटि प्लिज।
तिमी प्लिज एकछिन उस गरिरह न, हाम्रो रियाक्सन कस्तो हुन्छ रेकर्ड गरिरह।
रेकर्ड गरिरह न, मजा आइरहेको थियो हामीलाई।
ल देख्यो केटा कस्तो हुन्छन् सबैले, हुन्न नि।
ब्लग
यो भेस्टमा माछा खाँदा त कस्तो देख्यो क्यामेरा
मदिसी जस्तो देख्छ नि।
निस्कियो।
इस मछली के अंदर बहुत रस भरा है। मुझे बेंगनास ताल का पानी का साथ खारा खारा आ रहा है, खारा खारा नीला है बहुत बहुत।
सर्गे म दिदी मधेसी
ये मछली बहुत तेज है यार भाई,
भन न, म एकदम कडक इन्डिया महाराष्ट्र भारत चाहिँ हो भन न।
मछली अच्छा नहीं है।
अब
मैं लास्ट टाइम सुदीप दाई से आया था उधर, लास्ट टाइम मैं सुदीप ब्रदर से आया था, उधर पे बैठे थे हम,
इन्डिया कहिले पस्न नदेला
भेटे
उधर पे वाव था मछली,
अविनाश हिन्दी
कुन माछा खाएको थियौ र?
उधर पे माछा असली था।
नबोलेर तिमी हिन्दी बोलेको सुनेर इन्डियनले तिमीलाई भारतमा इन्ट्री गर्न नदेला।
यो चाहिँ के उनीहरूको माछा असली छ अरे, यो चाहिँ के नक्कली माछा हो?
बहुत टेस्टी अलग था। मैं धेरै बात नहीं करना चाहता हूँ, ये लोग मुझे बुला रहे हैं, खा रहे हैं, मैं उतना दुम्बा नहीं हूँ, मैं दुम्बा ताल भी जा चुका हूँ।
कुन चाहिँ माछा खाएको थियौ त नि? ए ग्रिल।
Thank you.
तुम्बा नै हो, तुम्बा जाँचेको
ल साथीहरू माछा त खाएँ होइन, माछाको रिभ्यू अहिले दिन्छु। र अहिले मोमो खाइदिन्छु, चिकन मोमो।
त्यो
हटाइदिनु यसो
फेरि काँटा मात्रै रहेछ कि चम्चा पनि। हेर न।
पाइन्छ नि
कस्तो चर्को
लासहरूको
अँ के
चर्को भएन
त्यही भएर त मजाले केचप हालेको त त्यो
त्यही
बाबा, कस्तो चर्को नुन हो, झुकेर एक चम्ची खाँदा दुई चम्ची आएको त
नुन कम गराउनलाई।
डबल परे जस्तो हो कि।
लास्टै हो यार। ए छ्या,
झुकेर एक चम्चा हाल्यो, दुई चम्ची आयो त्यसरी।
खोक्छ नि खोल्छ यसले त। यहाँ यी माछाको यी नक्सा देखेँ, यहाँ माछाको कुरा गर्नु पर्दाखेरि 5.5 आउट अफ 10 मैले खाए अनुसार है।
ए भगवान्, तिमी कस्तो माछा खाएर रहेछौ र त्यस्तो।
चाख्न जाम त सत्य भन्यो ल। खै लिएर हिँड त।
10 ल हिँड,
कहाँ हुन्छ?
केटा 10 खाने है माछा ऊ त्यहाँ एउटा गणेश दाइकोमा, त्यहाँ जान सक्छौँ, त्यहाँ चाहिँ मिठो पाउँछ।
त्यहीँ लैजानु पर्छ त।
त्यही
कसो त्यहाँ लगाएको त?
हाम्रो
है
फ्याउरीले तिमी आफैलाई हेर, यही हेर्ने भयो हेर भनेर सुत्कत्तो लाने।
फ्याउरीलाई चाहिँ यो भ्यू मन पऱ्यो रे, अनि त्यहाँ बसेको। जान त गणेश दाइकोमा नि गएको थियो, तर घाम भयो भनेर अनि फर्केर आएको।
कहाँ हो
कहाँ हो गणेश दाईको?
त्यहाँ तल हो र त्यो कुरालाई छोडिदिउँ। कस्तो लाग्यो माछा तपाईँले?
कतिखेर गयो तिमी? कतिखेर गयो त्यहाँ? हावा
कुरा निकालेपछि कम्प्लिट गर कि। कहाँ हो गणेश दाईको?
ओहोरू त्यहाँ तल
त्यहाँ गएको थियौ?
उयो तल होइन नि त, तिम्रो भनेको धेरै तल होला होइन? यही तल, यही साइडको तल,
त्यहीँ हो के? तिमी हेरेको थियौ त घाम लाग्यो भनेर कालो कालो यस्तै यस्तै थियो त
यही साइडको।
अघि अघि चाहिँ तिम्रो उस कहाँ गएको थियो त नि, दिमाग कहाँ गएको थियो?
दाइ खन्ने।
त्यहाँको माछा एकदम दामी मिठो थियो भनेको थियो नि त। यहाँ एकछिन बसेर त्यहाँ गइन्थ्यो त।
अरे घाम छ स्विङ छैन भनेर के।
त्यो त हामी माछा खानेलाई सोध्ने हो नि त। माछा नखानेलाई सोधेर यहाँ राखिदियो।
त्यही त, पहिलोचोटि ल्याएको मान्छेलाई लाने हो नि त देखा त।
टाइमको साउबाट नि आयो कम्प्लेन
ल केटा यिनीहरूलाई माछा मिठो भएन जस्तो।
हामीलाई। भह तिम्रो कुरा नै मिठो भएको माछा झन् नमिठो हुन लाग्यो।
हो एक्ज्याक्टली।
ल मलाई थाहा थिएन यहाँ माछा नखानुको कथा के रहेछ भनेर, अहिले कथा सुनेर आउनुपर्छ।
कहाँ रहेछ माछा? ल हिँड त।
कथा सुन्नै पर्ने कथा,
होइन अहिले नखाम, भर्खर यत्रो माछा आइरहेको नसोध नसोध।
उनको भनाइअनुसार त कि त्यहाँ गएर कि त्यहाँ गएर
हेर्नै पर्ने कथा के होला त आखिर।
A little longer than a few minutes later.
ल केटा हो दादा माझीकुनामा चिल हान्दै झुला झुल्दै उतातिरको भ्यू हेर्दै मक्खन छ है केटा, आनन्द। तर यो रुखमाथि पनि बस्ने ठाउँ छ है। साथीहरू हामीले माछा खाएर पनि फर्किँदैछौँ। र कति उठ्यो बिल हाम्रो,
1230।
र कस्तो लाग्यो? Worth it or not?
I don't know, मलाई थाहा भएन।
Worth it or not?
माछाको लागि हो, मोमोको लागि होइन।
मोमो चाहिँ एकदम one of the worst momo.
दुई चम्ची हाले जस्तो थियो नुन, दुई चम्ची। र भर्खर मान्छेहरू आउने क्रम भइरहेको केटा। अब हामी चाहिँ अलि दिउँसो आयो होइन, दिउँसो घाममा चाहिँ कोही हुन्न कि, अब बेलुका बेलुका हुन लाग्यो, लास्ट प्याक हुन्छ।
बेला बेला हुँदैछ।
अब दिउँसोमा चाहिँ हुन्न कि भन्नु पर्दाखेरि। र केटा हार्दी त यति केयरलेस छ कि टुकटुकै बनाएर यो टोपी नै भुलो।
चारचोटि हिँड्न पऱ्यो है।
अनि म गएको 3-4 चोटि भयो,
मैले त टुकटुकी बनाउने त अर्की दिदी हुन्।
माछा खाएको सब निस्कियो यार। बाबा तुफानी उकालो ओह्रालो छ। र केटा फ्याउरी फेरि कामै छैन,
फ्रीमा सर्भिस पाएको त बेला बेला दुःख दिन परेन।
गाह्रो, त्यता भन्दा पनि यता झन् गाह्रो। ल केटा डाइरेक्ट रुममा भेट्छौँ अब। ल केटा अहिले हामी चाहिँ काइकिङ हान्ने भनेर होइन लेक साइड आएको छौँ।
खोइ हेलमेट खोल्नु नै
र अहिले चाहिँ लास्टै अबेला हुन लागिसक्यो यार। र हामी आएको भनेको यहाँ प्याडल नेपालमा आएको। अब कतिजनाले गर्छ के गर्छ थाहा छैन, अब मस्त लाएर जान्छौँ। जनताहरू रेडी हो?
पहिला त्यहाँ गएर बुझ ल।
एक्सक्युज मी ब्रदर, कति छ यसरी हाम्रो
हजुर, यो पर आवर 600 हो प्राइस चाहिँ। तर अहिले चाहिँ हामीले चाहिँ 1.5 आवर जति खेलेको कि 500 मात्रै लिन्छौँ। तपाईँहरूले 20-25 मिनट एक्स्ट्रा खेल्न पाइन्छ कि।
अलि एक्सपेन्सिभै रहेछ क्या होइन, यताउता त बुझ्दा त 200 यति एराउन्डमा आउँछ त,
तपाईँहरूले 200 होइन, यता माथितिर कता कता त 200, 150 त्यस्तो पनि पाउँछ नि।
त्यस्तो नि पाउँछ।
पाउन त
600
500मा पाउँछ तपाईँहरूले,
500 500सम्म पाउँछ अरे,
500, 400सम्म मिलाइदिन्छु। कति हो तपाईँहरू?
400 तिनजना।
तिनजनालाई आउनु नि त। 400मा जानुहुन्छ कि नै बरु? तर तपाईँहरू 400मा गएपछि चाहिँ एक्ज्याक्ट टाइममा आउनुपर्छ, 1 आवर एक्ज्याक्ट टाइममा।
1 आवर खेल्ने हो त? 1 आवर कति तिनजनाको?
तिनजना 400मा जानु 1 आवरको, तर एक्ज्याक्ट टाइममा आउनुपर्छ। तपाईँहरू 500 तिर्यो भने चाहिँ पर पर्सन। अनि तपाईँहरू 400मा गएपछि चाहिँ एक्ज्याक्ट टाइममा आउनु पऱ्यो। तपाईँहरूलाई एक्स्ट्रा 500 तिर्यो भने चाहिँ एक्स्ट्रा 20-25 मिनट एक्स्ट्रा खेल्न पाइन्छ। फेरि 100 रुपियाँ थप्यो भने चाहिँ यति नै हो, मिल्दैन।
अलि मिलाउन मिल्दैन ब्रदर? 300
300मा त आउँदैन। तपाईँहरू अब यस्तो मारामार छ हेर्नु, बोट नपुगेर कतै बोट छैन अहिले, सब तालमा छ।
यही गर। अनि यो सानोवाला सबैको प्राइस उति नै हो कि सानोवाला फरक फरक छ?
उति उतिकै हो।
उति उति हो। ल केटा उति उति रे
अहिले बोट नपुगेर चापाचाप भएर ल के गर्नुहुन्छ तपाईँहरू? तिनजना हो अरे, पुग्छ तिनजनालाई।
तिनजना।
यहाँ जाने कि नजाने फिक्स हुँदैछ त्यहाँ।
ल केटा जनतासँग अहिले डिस्कस गर्छौँ हामी। ल केटा फाइनल डिस्कसन रेडी, हामी रेडी भयो।
ल लिएर जान्छ
ल जुत्ता हाल्नु पऱ्यो नि त यहाँ। ल हामी
प्याडल तलै छ होला, भएन भने एकजनालाई कुदाऊ है।
जुत्ता हाल्ने होइन।
जुत्ता त पर्दैन, यतै राख्नु।
ल
त्यो तलै लिएर जानुहोस् न, तलै।
कहाँ राख्यो सामानहरू? दाइ चार्जिङ राखिदिनु।
ल केटा जनता रेडी भयो। ल जनताहरूकै आउटफिट।
प्याडल चाहियो, त्यो प्याडल लिएर जानु पर्छ।
माने कि कहाँ
एकछिनै प्याडल लिएर जानु पर्छ।
प्याडल लिएर जाने, प्याडल लिन
ल केटा अब डाइरेक्ट C1 को।
है? यता आएर थ्रीमा कस्तो राम्रो आहा। ल जाऊ
र साथीहरू हामी काइकिङ गरेर पनि आयौँ। काइकिङ गरेर अब कता नौलो दुनियाँ नौलो संसार जाने रे, यसो कता हो कता थाहा नै छैन। र त्यही भएर चाहिँ
चिया खान, अहिले लोकल चिया खान जानु लाग्छौँ।
ए मैले पर्सै हालेँ नि एकछिन।
लोकल चियाको अन्डा
ल चापी। ए एउटा पर्समा के गर्नु जानुपर्ने हौ, पर्दैन होला।
केटा लाइसेन्स दिनु। ए केटा दादाको पनि छ यार।
ए के अरे
ल केटा हामी घुमिफिरी लेक साइडमा आएको छौँ, हिजोकै ठाउँ। र आज पनि भिडभाड छ। आज चाहिँ झन् शुक्रबार हो कि होइन?
आज फ्राइडे नाइट।
शनिबार ए फ्राइडे नाइट मामा
Friday. Brother is forgetting everything.
अब हामी चाहिँ अब लेक साइडमा चाहिँ लोकल चिया खान आएको है, पत्ती
ल केटा चिया अनि चिया
चाहे लानु पायो
ए सुत्ने बेला कसले खान्छ यो?
50 रुपियाँको खाने हो र।
चाहे
औडा हुन्छ कि अमिलो खाइन्छ। खै केटा डाइजेस्ट सिस्टम बिग्रिन्छ है सरले।
तिम्रो चाहिँ कमजोर छ।
मेरो अँ यार लास्टै कमजोर छ यार, नाजुक छ। अब यहाँ काइकिङ गरेको यहाँबाट बोकेर उहाँ लानु पऱ्यो यार अर्को केटा। हुलिया फुलित भएको यार, बोक्दा बोक्दा यस्तो भएको।
कहीँ हालिराखेको मैले तिमीलाई भनेकै थिएँ त, मैले तिमीलाई भनेकै हो त उता आऊ भनेर।
मैले चाहिँ एउटा खैरेलाई पनि ठोकिदिएको नर्वेको लागि, ट्याङ्कै ठोकेको, सरी भनिदिएको ओके रे। ल यहाँ हाम्रो यति तौरा अघि के किन्दै अब ए ल टेस्ट चेक ल कस्तो बब्बाल रे।
टेस्ट चेक भइरहेको
ल
केटीहरूलाई मन पर्ने
केटाहरूलाई के मनपर्छ थाहा भएन है हामीलाई चाहिँ। ल केटा हामी चिया खान लाग्यो यहाँ लेक साइडमा आएर विथ दिदी है त।
चियर्स।
ल
अमिलो चाहिँ खाएनन् है,
के हो कोकोनट पनि हो क्या?
अब थोरै चाहिँ खा।
यहाँ कायकको फोटो
कोकोनट नि रहेछ यार केटा।